रुपन्देहीको सिद्धार्थनगर नगरपालिका 6 का दिवंगत निसन्तान दम्पति सुखु मल्लाह र कबुतरी मल्लाहको सम्पत्ति भारतीय नागरिकका छोरीहरू रिखीदेवी मल्लाह अग्रवाल र मालती मल्लाहिनले हत्याउने प्रयास गरेको बाहिरिएको छ। सिद्धार्थनगर 8मा विवाह गरेकी रिखीदेवी र मायादेवी 3मा विवाह गरेकी मालतीले सिद्धार्थनगरमा रहेको करिब 25 धुरमा बनेका 4वटा घर तथा सियारी र ओमसतियामा रहेको 16.5 कट्ठा जमिन हत्याउन नागरिकतामा बुबाको स्थानमा निसन्तान सुखुको नाम राखेको पाइएको छ। सुखुको नाममा रहेको जमिन उनको मृत्युपछि अदालतको फैसलाले उनका दाई सिद्धार्थनगर 6 का दिवंगत फौदार मल्लाहका छोराहरू लालजित मल्लाह र सन्त मल्लाहको नाममा गएको थियो। तर सुखुको सम्पत्तिका हकदार छोरीहरू हुँदाहुँदै अरूको नाममा गएको भन्दै उनीहरूले अदालतमा मुद्दा हालेका थिए। उनीहरूले जनप्रतिनिधि र प्रशासनको मिलेमतोमा फरक वडामा सरजमिन गराई नागरिकतामा बाबुको नाममा सुखुको नाम राखी नागरिकता बनाएको आरोप लागेको छ। आफ्नो नाममा आइसकेको दिवंगत निसन्तान काकाको सम्पत्ति भारतीय नागरिकका छोरीहरूले हडप्ने प्रयास गरेको भन्दै लालजित र सन्त अहिले न्यायका लागि भौतारिरहेका छन्।
रिखीदेवी मल्लाह र मालती मल्लाहिन यी दुईटा आएर नक्कली नागरिकता बनाएर हाम्रा भागमा परेका सम्पूर्ण सम्पत्ति आफ्नो हकमा लिने गरी नक्कली नागरिकता बनाएर र वाडा नम्बर 6 का वाडा सचिव, वाडा नम्बर 8 का वाडा अध्यक्ष र नगरपालिका सिद्धार्थ नगरपालिकाका मेयर मिलीभगत गरेर हाम्रो सम्पूर्ण सम्पत्तिमा हक खाने गरी सम्पत्ति लिन खोजेन्।
यो दुईजना एउटा मालती भन्ने र एउटा रिखी मल्लाह भन्ने हाम्रो चाहिँ गलत नागरिकता बनाएर हाम्रो सम्पत्ति खान आयो। यिनीहरूले हाम्रो चाहिँ सम्पत्तिको लागि हाम्रो यो जिल्ला के अरे यता नगरपालिका र यता सिडो हामीले सबै चाहिँ ठाउँमा हामी गएर भन्यौँ, तर यसको सुनवाई भएन र यिनीहरू दुईजनाले हाम्रो सम्पत्ति चाहिँ यता गलत तरिकाले हाम्रो सम्पत्ति खाइदियो।
सुखुको मृत्यु अघि पारिवारिक पृष्ठभूमिमा कतै नजोडिएका रिखीदेवी र मालतीले सुखुको मृत्युपछि सम्पत्ति दावी गर्दै जिल्ला अदालतमा मुद्दा दर्ता गरेका थिए। मुद्दा दर्तापछि सन्त र लालजितले जिल्ला प्रशासनमा रिखीदेवी र मालती विरुद्ध नागरिकता खारेजीको माग सहितको निवेदन दिएका थिए। यसपछि प्रशासनले छानबिन सुरु गर्यो। मालती र रिखीदेवीले रूपन्देहीका तत्कालीन प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे र सिद्धार्थनगरका केही जनप्रतिनिधिसँगको सेटिङ मिलाएर जन्मस्थान दावी गरिएको ठाउँ सिद्धार्थनगर 6मा सरजमिन गराउनु पर्नेमा वडा नम्बर 8मा गराएर रिखीदेवीलाई सुखुको छोरी रहेको सरजमिन गराउन सफल भए। तर उक्त सरजमिन वडा नम्बर 6मा गराउन खोज्दा वडा अध्यक्ष वीरेन्द्र कुमार श्रीवास्तवले मालती र रिखीदेवी सुखुको छोरी नभएको, उनी निसन्तान रहेको भन्दै सरजमिन गर्न नमानेपछि 2080 वैशाख 20मा नगरपालिकामा बसेर वडा नम्बर 8मा सरजमिन गरेको मुचुल्का खडा गरी प्रशासनमा पठाइयो। तर मालतीको भने सरजमिन नै गरिएन। फरक वडामा गरिएको सरजमिनलाई तत्कालीन प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले सदर गरे। सिद्धार्थनगरका नगर प्रमुख इस्तियाक अहमद खानले रिखीदेवी र मायादेवी 3का वडा अध्यक्ष मोहम्मद रफिब खानले मालतीको नागरिकतामा साक्षी बसेर प्रशासनबाट फिर्ता लिए। उक्त सरजमिन अदालत पठाइयो भने सन्त र लालजितले दिएको नागरिकता सम्बन्धी उजुरी तामेलीमा राखियो। तत्कालीन रूपन्देही जिल्ला अदालतका न्यायाधीश उमेश कोइरालाको 2080 भदौ 26 गतेको इजलासले त्यही सरजमिनलाई टेकेर निसन्तान सुखुको सम्पत्ति मालती र रिखीदेवीको नाममा जाने फैसला गर्यो। नगरपालिकामा बसेर गरिएको सरजमिन प्रहरी मार्फत वडा नम्बर 8का वडा अध्यक्ष राजन जङ राणालाई रोहबरमा राखेर हस्ताक्षर गराइयो। तर अहिले रिखीदेवी र मालती सुखुको छोरी नभएको बाहिरिएपछि वडा अध्यक्ष राणाले भने प्रहरी मार्फत आएको सरजमिनलाई विश्वास गर्दा आफूलाई झुक्क्याइएको बताएका छन्।
के छ भने छाउमै पनि सरजमिन भएर अब उसको छोरी होइन नै भन्ने भइसकेर अहिले कुरा बाहिर आइसकेपछि बल्ल मलाई पनि थाहा भयो उसको होइन रहेछ भन्ने पत्र पत्रिकाबाट थाहा भएको भएर उसको छोरी होइन रहेछ भन्ने मलाई थाहा भयो, नत्र पहिला थाहा थिएन। अब त होइन भन्ने मैले गलतमा अब त्यो भनौँ न अन्जानमा गलत कागजमा सही गरेँ भन्नु पऱ्यो, तर कागज हेरेरै मैले उसको बाउ छोरी हो भन्ने कागज हेर्दा हेरेर सही गर्दा गर्दा वंशजको नागरिकता हेरेर सही गर्दा पनि म गलत भएको रहेछु, त्यो चाहिँ मलाई अब थाहा भइरहेछ बल्ल।
हालका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल रूपन्देही आएपछि सन्त र लालजितले आफ्ना काका निसन्तान भएको तर फरक ओडामा सर्जमिन गरिएको भनेर पुनः तामेली जगाई अनुसन्धान सुरु गर्न निवेदन दिए। त्यसपछि प्रशासनले वडा नम्बर 6 मा सर्जमिन गरेको छ। सर्जमिनबाट सुखु निसन्तान रहेको र मालती र रिखीदेवी सुखुका छोरी होइनन् भन्ने मुचुल्का प्रशासनसम्म पुगेको छ। उनीहरूको नागरिकतामाथि अहिले अनुसन्धान जारी छ।
विवादित पक्षहरूमध्येकै एक पक्षले चाहिँ नयाँ तथ्यसहित निवेदन दिइसकेपछि मुल्तबी जुन तामेलीमा राखेको विषय थियो त्यो तामेली जगाई पाऊँ भन्ने खालको निवेदन आइसकेपछि हामीले चाहिँ त्यो निवेदन र संलग्न प्रमाणहरूको आधारमा तामेलीलाई जगाएर थप प्रमाण बुझ्नुपर्ने अवस्था देखिएको हुनाले थप प्रमाण बुझ्ने क्रममा छौँ। त्यस क्रममा सरजमिन मुचुल्का तयार गर्ने र त्यसको आधिकारिकता परीक्षण गर्ने सन्दर्भमा हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ।
भारतको बस्ती जिल्ला स्थित मेहदावलका भारतीय नागरिक बदल मल्लाह र मैनादेवीका छोरीहरू रिखीदेवी र मालतीले उच्च अदालतमा सुखुको मृत्यु दर्ता बनाउँदा वडा नम्बर 6 ले नदिएको भन्दै रिट हालेका थिए। एक अर्कालाई आफू मात्रै सुखुको छोरी भएको दावी गरिएको रिट खारेजपछि वडा सचिव विनोद कुमार कर्णको मिलेमतोमा मृत्यु दर्ता निकालेको पीडितको दावी छ। जिल्लामा मुद्दा दर्ता गर्दा सुखुका दुई श्रीमती रहेको र आफूहरू दुवैजना छोरी भएको दावी गरेका रिखीदेवी र मालतीले उच्च अदालतमा परेको जिल्लाको फैसला विरुद्धको मुद्दामा भने जवाफी निवेदन दर्ता गर्दै रिखीदेवीले भने मालती भारतीय नागरिकको छोरी भएको आरोप लगाएकी छन्। यसले पनि रिखीदेवी र मालती सुखुको छोरी नभएको पुष्टि हुने पीडितको दावी छ। उनीहरूले झुट्टा विवरण पेश गरेर सम्पत्ति हत्याउन खोज्ने रिखीदेवी र मालती तथा फरक ठाउँमा सर्जमिन गर्ने जनप्रतिनिधि, सिद्धार्थनगरका नगर प्रमुख, वडाध्यक्ष र तत्कालीन प्रमुख जिल्ला अधिकारीलाई कारबाहीको माग गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।